लु जाउँ अब निस्कौँ।
बस्नुहोस् ल तपाईँहरू।
ल बहिनी राम्ररी बस्नु ल, बाई बाई।
बाई। केही भएछ भने कल गर्नु ल।
लु त हामी हिँड्दै हिँड्दै आइपुग्न आँटिसक्यो बजार। सो गाइज अहिले चाहिँ हामी हस्पिटल बाहिरपट्टि बसिरहेको छौँ है। दिदी बुदुमी डल्लुहरू चाहिँ भेट्नु गएको छ भित्र। सामान छ अन्त भोलि पिनकोड लिएर बिहानै आउँछु। त्यो पैसाले बहिनीले लेख्दै र लुगा किन्यो आज। अनि आमालाई thank you, bye, take care.
Thank.
यहाँ चारवटा कुक्ता छ हो, अनि यसलाई चाउमिन रोल बजाइसक्यो। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भनेर। फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। सो गाइस अहिले चाहिँ हामी जस्ट अघि उठेर खानासाना सबै सक्यो है। बिहान पखको थुप्रो काम सकिसक्यौँ हामीले, रिल्सहरू भिडियोहरू बनायौँ, भाइन्सहरू सुट गऱ्यौँ। अब चाहिँ हामी यहाँ अहिले सानो काम परेर बजार जानु आँटेको छ। के कसो काम तपाईँहरूलाई बिस्तारै भन्दै जान्छौँ हो। ल अनिसा गुड मर्निङ। ऊ पनि अब भोलि त जान्छ यहाँ हामी सबैजनालाई छोडेर उता फेरि ब्याक टु दार्जिलिङ। केही छैन। लु जाउँ गाइजहरू भयो सबै। लु यहाँ सबैलाई गुड मर्निङ। लु लु पुग्ले गुड मर्निङ। ल दिदी गुड मर्निङ।
Good morning. खोइ ताला चाबी?
कसले खोलेको थियो हाम्रो रुमको ताला हिजो?
हिजो लगाएको थिएन हौ ताला।
अस्ति तिमीहरूले खोलेर कहाँ राख्यौ?
उयो बाट हाम्रो उयो ड्ररमा छैन
त्यहाँदेखि खोलेको छैन।
अस्ति त हामी थिएन त,
अरे तिमीहरू घर जाँदाखेरि हो।
त्यति बेला ताला भएको थिएन।
तालै, चाबी नभेटेर यहाँ।
बिहान उता चाहिँ थाहा छैन मलाई। यस्तो सफा यस्तो हामी भाइ।
जाउँ जाउँ जाउँ, गएर आइहाल्नुपर्छ। चोरायो भए पनि के चाहिँ पाउँछ र हाम्रो रुम? चोरायो भए पनि के चाहिँ लान्छ होला र भनेको नि हाम्रो रुमबाट। लु को कोले गुड मर्निङ। लु भाइ गुड मर्निङ।
जाउँ जाउँ।
लु रोहन, लु डल्लु।
Good morning.
कम त छैन त आज। 1 2 3, हामी 3 4 5 6 7 8। बुधु चाहिँ अघि गइसकेको छ है, किनकि बुधुको चाहिँ एउटा सानो काम परिरहेछ गाइस। हाम्रो चाहिँ यहाँ के भइरहेछ भन्दाखेरि बुधुको बोजू चाहिँ अलिक बिमार भएर एडमिट हुनुहुन्छ हस्पिटलमा हो। जाउँ केटो। अन्त त्यही भएर चाहिँ उहाँलाई हेर्न जानु आँटेको एकछिन सबैजना है। अन्त बिमार चाहिँ अब के भन्दाखेरि हल्का सिरियस खालके नै, अन सिरियस नोट मैले यो कुरा भन्दैछु है। बिमार चाहिँ अलिक सिरियसै हुनुहुन्छ, 70 कति एज हो उहाँको। त्यही भएर चाहिँ अहिले हस्पिटलमा एडमिट गराउने भनेर चाहिँ बुद्धु चाहिँ अघि गएको छ हो। अन्त अहिले हामी पनि बिस्तारै जाँदै गरेको, गएर अब एकछिन भेटेर के कसो हुन्छ सुख दुःख हेरौँ। अन्त त्यो सकेर आएर चाहिँ यहाँ पर आएर सुट गर्नुपर्ने भनेर सोचिरहेको। रोहन भ्लग गर्ने? लु रोहनलाई दिएँ होला मैले। लु रोहन एकछिन बोल्नुहोस्।
Morning everyone. Today we are going to market for some work.
hospital Hospital बुधु
A hospital. बुधुमी दिएको बोजूलाई भेट्नु। She is sick, I think.
यहाँ एकदमै एकदम बिमार छ।
हजुर भेट्दै
तपाईँहरू पनि है साँच्चीमै भन्दा पनि तपाईँहरू पनि यसो यता यता अलिकति प्रे गरिदिनुहोस् उहाँहरूको लागि हो।
ए हजुर
अहिले भएसम्म देखाउँछु मलाई त अब खासमा त बोल तिमी अहिले बोल, म भन्छु।
अहिले बोल्नु हामी आज
यसबाट
हामी रुमको यति बिघ्न छ कि हामी आज यति बिघ्न छ आज हस्पिटलमा पनि खेदाउँछ जस्तो लाग्दैछ। बोजू हेर्नु जानु।
कहना क्या चाहते हो?
यत्रजना गयो भने त खेदाउँछ नि, 8जना छ भने त हामी यहाँ बुद्धुसँग त 9जना, अर्को बहिनीहरूसँग गरेर 10-11 जना हुने रहेछ।
हामी आठजना। अझै बहिनी पनि छैन बुधुमीको आम्मामामामा। तर बोजूलाई हामी आफ्नो मनबाट जाँदैछौँ
हस्पिटलमा खेलाउँदै हिँड्ने मान्छेले।
यो कोदे अनुहार
भेट्नु होइन, छिटै जाति हुनुहुन्छ होला आशा राख्दै
यो कोदे अनुहारलाई
म त हानिदिन्छु होला हौ, रोडमा हिँड्दैछ होला मात्रै कि रुममा भए चाहिँ।
हामी त्यति नै। हजुर सके के भयो
गाइज यो अनुहार हेरिराख्नु है ल।
बाई।
मा कोदे क्या
खै पछि।
के भन्नु अब,
कस्तो महा कोदे भनेको आम्बो, कोदे मात्रै हो दा, कोदे मात्रै हो, महा कोदे।
मा ह्यान्डसम ह्यान्डसम होइन खासमा। त्यो एकछिन किन गऱ्यौँ कि। अन्त साँच्चैमा हामी थुप्रो भइरहेको छ यहाँ। यो अगाडि हेर्नु न जान्दैछ, हँ 4-4जना हेर्ने।
चार चारजना अरे।
अनि हस्पिटलमा भेटेर एक दुईवटा सौदा पनि गर्नु छ, पुकुलीको पनि के केहरू किन्नु छ भन्दै थियो। अनि आज चाहिँ म चाहिँ सुतौँ भनेर सोचेको कि हिजो बेलुका सुट ढिलो भएर एडिट गरेर सुतेको, तपाईँलाई पनि थाहै छ
बिचमा चाहिँ अग्ली अग्ली हिँड्दो रहेछ है।
छैन नि। अन्त हिजो त अन्त आज त बिहानै दाले कल गरेर त्यो जुन लाइटको सामानहरू थियो त्यो चाहिएछ दालाई हो। अनि बिहानै उठेर तल हाट बजारको तल केटिभी अफिससम्म त्यहाँ ड्रप गरेर पुऱ्याइकन आएको म त सुत्नै पाएन नि आज त शनिबारको दिन। भाइहरू चाहिँ मजाले सुते जस्तो लाग्यो, मजाले निन्द्रा पुऱ्याएको।
सुत्छ सुत्छ, तपाईँले उठाएको दिन त सुतेन त हामी त।
कसले नसुत्नु पनि।
आम्मा, बेलुकामा बेलुका पनि के गरिरहेको हो ल्याङ हामी।
भ्लग बनाएन तिमीले?
बनाएको छुइनँ अन्त डाइरेक्ट कसरी बनाउनु?
बनाउ न, किन बनाउ, के हुन्छ?
डाइरेक्ट होइन नि त, अब यहाँको छैन देखेको।
मैले बनाइरहेको छु त। किन त आयो भने भइहाल्छ त अन्त। पाँचजना बहिनीहरू अगाडि हिँड्दैछ, तिनजना केटाहरू पछि।
Sorry.
Yes day, good morning.
Good morning.
छेउमै
हाम्रो के भन्छ घरमा आलु थिएन?
ए
आलु आलु त वाक्कै भयो होला रुममा भन्दै थियो होइन।
लु त हामी हिँड्दै हिँड्दै आइपुग्न आँटिसक्यो बजार, जाँदैछौँ।
दिउँ यहाँ।
अब गएर सिधै हस्पिटल गइहाल्ने कि कहाँ?
हजुर म त के भन्यो त,
अब
इङ्ग्लिस अर स्पेनिस भन्दै थियो हेरेको
तिमीहरूलाई भनेको होइन, भाइले त अघि झन् रड्डी भनिदियो नि, रड्डी कुरा भनिदियो नि, अहिले भन्छु अँ रड्डी कुरा भनिदियो नि तिमीले।
मैले त्यो भ्लगमै।
भ्लगमै भनेको थिएँ तर म त्यो काटिदिन्छु।
ए अँ काट्दिनँ त्यो म त कहाँ थाहा थियो त अन्त के
के
आयो छ्या।
हो
चाहिँ के थियो, के भन्यो?
अहिले भन्छु नि, अहिले फेरि भ्लगमै भन्नु कोदे।
अहिले त्यो लाट थौडी
अब सिधै हस्पिटल जाने होला, अनि
छौडी
गे
त्यसपछि कहाँ कहाँ जानुपर्छ हेर्दैछौँ।
छौडी आफै छौडी आफै के यो 6 6 6 6 यो
यो गे
66 66।
6 this is.
आयो हत्तु भयो, गरम पनि भयो।
तिमीले छोएर मात्रै यस्तोहरूले छोएको भए भुइँमा हुन्थ्यो।
हानिदिन्थेँ भुइँमा हानिदिइहाल्यो म नि।
म केही भन्दिनँ, केटाहरूको बङ्गारा पत्ता सारिदिन्छु मैले, मलाई रिस उठ्दै जाँदैछ कि। यताको बङ्गारा यता, यताको बङ्गारा यता,
ओ तिमीलाई भनेको होइन है, मलाई भनेको, म केटा
दुईजनालाई। ऊ चाहिँ के भन्छ। सो गाइज यहाँ चाहिँ अघि प्रोग्राम थियो रहेछ, सबै उठाइसकेछ दादाहरूले। यहाँ हुँदैछ नि त अघि बिहान आउँदा कि। यहाँ हेर्नुहोस् भानु पाला, भानु जयन्ती।
आज
सो गाइज सबैजनालाई फर्स्ट अफ अल मैले बिर्सिरहेको थिएँ यो कुरा, ह्याप्पी भानु जयन्ती है। अनि कालिम्पोङमा चाहिँ यहाँबाट प्रोग्रामहरू हुन्छ, यहाँबाट
त्यही भन्दैको, त्यही भन्दैको।
यहाँबाट प्रोग्राम हुन्छ, बट अब हामी चाहिँ नजाने, अब हस्पिटल जानुपर्छ। अर्को कुरा के भन्दाखेरि यहाँनिर एकदमै चेन्ज भइरहेछ प्लानहरू। अहिले तपाईँहरूलाई भन्छु, अलिक खाली जग्गामा गएर भन्छु ल। एकदमै लाइक आज म सिरियस नोटमै कुराहरू भन्दैछु हो, दिलै गर्ने कुरै होइन यो। सो अहिले तपाईँहरूलाई भन्छु के के गर्छौँ भनेर अहिले ल। लु हस्पिटल हामी ब्लड ब्याङ्कपट्टि जाँदैछौँ है। किन भन्दाखेरि चाहिँ हाम्रो बुद्धको बोजूलाई चाहिँ इमर्जेन्सी ब्लडको जरुरत परेछ। अन्त यहाँ ओ पोजिटिभ चाहिएको ब्लड चाहिँ हामीलाई हो। अन्त यहाँ चाहिँ दिदी र अनिसाको चाहिँ ओ पोजिटिभ परेछ र चाहिँ आइमा त्यो गरेर तिनीहरूको फेरि जिउ हेरिहालेको छ त, तिनीहरूको थाप्छ कि थाप्दैन खुन हो। अनि यहाँ रोहन भाइहरूको चाहिँ छ, तर रोहनहरूको चाहिँ एज नपुगेर 89 अबभ मात्रै हो जस्तो लाग्यो। त्यही भएर चाहिँ जाँदै गरेको, हेरौँ के हुन्छ। हाम्रो बहिनीको चाहिँ पहिला बी थियो अरे, अहिले चाहिँ ए भयो अरे।
खाली पेटमा गराउँछ है।
अब
हो ल,
किन भएको थियो मैले भनिदिइहालेँ त। तर
रिजन चाहिँ किन अरे भन्दाखेरि पानी खाएर चाहिँ त्यो पातला भएर चाहिँ ए भएको अरे।
मैले चाहिँ
Like
साँच्ची मेरो त्यो लिस्ट पनि छ, मैले आमालाई पनि भनेको थिएँ।
it's a very very like miracle क्या हुन्छ नि। अब अलिक झन् जुसहरू खायो भने चाहिँ जेटहरू पुग्नै रहेछ।
Shut up.
बहिनी अलिकति बिट गाजरहरू खायो भने चाहिँ सिडीहरू हुन्थ्यो हो।
मेरो बिल्ला नहान्नु न, मैले जे हो त्यही भनेको।
पानी
अब
अहिले कुन छ अरे तिम्रो? ए पोजिटिभ है, मेरो सेम
सेम। अब तपाईँको चाहिँ अस्ति ओ थियो, ओ भन्दै थियो होइन?
सेम आम्मा ए पोजिटिभ हो।
ए हो।
लु फ्यामिली हामी चाहिँ अघि यहाँ हस्पिटल आइपुगेको हो। अन्त हाम्रो यहाँ रुमकोहरूले चाहिँ ब्लड दिनु परेन, किनकि यहाँ बुधमितकै काका कसको मिलेछ र चाहिँ उहाँकै लाग्यो ब्लड अहिले। अनि हामी अहिले चाहिँ एकछिन बोजूलाई भेट्नु जाँदैछौँ यहाँ माथि। अम्मामामामा यत्रो त छिराउँदैन मलाई, हामी यत्रोजनालाई दुई दुईजना पस्नुपर्छ। अहिले फेरि हस्पिटल यस्तो डरलाग्दो प्याक छ बिमारीहरूले गर्दा हो, के हुँदैन। सो गाइज अहिले चाहिँ हामी हस्पिटल बाहिरपट्टि बसिरहेछौँ है। दिदी बुधमित डल्लुहरू चाहिँ भेट्नु गएको छ भित्र, हामी चाहिँ यति बसिरहेछौँ, पर्खिरहेछौँ, अहिले भेट्नुपर्छ। अहिले चाहिँ बोजूलाई ब्लड हालिरहेछ हो। अन्त अहिले हामीले क्याबिन पनि फाइनली पायो यहाँनिर, हस्पिटलबाट दिनुभयो। क्याबिन पाउनु चाहिँ एकदमै साह्रो छ क्या हुन्छ नि गाइस हाम्रो यहाँ कालिम्पोङ हस्पिटलमा, बट फाइनली दिनुभयो। Thank you so much to the authority है। र अहिले ब्लड पसिसकेर चाहिँ यता क्याबिनमा सिफ्ट गर्नुपर्ने रहेछ, अनि त्यही निकै टाइम लाग्ने रहेछ। सुबोध र म यहाँ सिफ्ट गर्नु लागि सार्नु लागि बसिरहेको छौँ। बहिनीहरू चाहिँ, बहिनी रोहनहरू एकछिन यता ल सौदा गर्नु गएको छ। अनि अब एकछिनमा के हुन्छ अझै हेरौँ, अब खाना पकाएर ल्याउनुपर्छ, अरू के के कामहरू गर्दै जानुपर्छ। अनि यहाँ हस्पिटल एरियातिर त्यस्तो बनाउनु पाउँदैन क्या यहाँ यो भिडियोहरू, अनि त्यही भएर मैले बनाउनै नसकेको छु। अब बनाउनु पनि अप्ठ्यारो, अब बिमारीहरू यत्तिकै हुन्छ, म कहाँ भ्लग बनाइरहनु। अब आफूलाई पनि त कस्तो कस्तो लाग्छ, अब मेरो घरको बिमारी हुँदाखेरि अरू कोहीले भिडियो बनाइरहेको के गरिरहेको होइन, त्यो अलिकति हुन्छ नि त।
त्यही भएर as in the name of humanity नै लाइक हुन्छ नि, मैले बनाएको छुइनँ भ्लग, जस्तो सुकै होस् मलाई मतलब पनि छैन। आज जस्ट यहाँ अब अहिले बिजी छौँ, के गर्नु अब यस्तो भइगयो। अन्त भोलि पर्सि चाहिँ उता सिलगढी रेफर गरिदिनु भएको रहेछ बोजूलाई हो। के कसो हुन्छ तपाईँलाई भन्छौँ ल। अब एकछिन बसेर यहाँ हाम्रो यहाँ बोजूलाई बुधुमित चाहिँ यहीँ भित्रै बसिरहेछ। सिफ्ट यहाँ क्याबिनमा सिफ्ट गरेर चाहिँ, क्याबिनमा सजिलो हुन्छ नि त, दुई तिनजना बस्नु पाउँछ हो। सिफ्ट गरेर चाहिँ अरू काम गरौँ, तपाईँहरूलाई निस्केर एकैचोटि भेट्छु नि है। सो गाइज, अहिले चाहिँ फाइनली यहाँ यो क्याबिनहरू मिलेर सबैजना क्याबिनमा बसिरहेछ। यहाँ बोजूलाई पनि यहाँ सुताइरहेछ। अन्त जे होस् उता जुन त्यो जेनरल वार्ड हुन्छ नि, त्यहाँ चाहिँ अब एकजना मात्रै सुत्नु पाउँछ नि त। अब यहाँनिर बोजूलाई लानु सक्दैन, बहिनीहरू छ हो। अनि त्यही भएर चाहिँ साह्रो परेर चाहिँ फाइनली यहाँ सिफ्ट गरियो। आया, अन्त सबैजना बसिरहेछ। अब यहाँ निस्किनुपर्छ। मलाई चाहिँ हल्का भिडियो बनाउनु अप्ठ्यारो लाग्यो क्या, तर पनि भनिदिएको मैले यहाँ है यस्तो बसिरहेछ भनेर। वासरुमहरू पनि मजाको हुँदो रहेछ नि त यस्तो क्याबिनमा चाहिँ। लु जाउँ अब निस्कौँ।
बस्नुहोस् ल तपाईँहरू।
ल बहिनी राम्ररी बस्नु ल, बाई बाई,
बाई। केही भएछ भने कल गर्नु ल। ऊ उयो के भन्छ ल।
गुड नाइट बोजू, Good night.
बोजूलाई चाहिँ बिहानखेरि बिहान 9 बजी 9-10 बजी।
ल राम्ररी बस्नुहोस् ल। लु अब चाहिँ हामी बिस्तारै फर्किँदैछौँ। म हस्पिटलबाट निस्क्यो। अनि जे होस् गाइस, आजको भ्लग अल्छी लाग्दो भयो होला हो, तर पनि अब के गर्नु, यस्तै छ बिमारी परेको बेला हो। दिदी यहाँ केटीहरूले चाहिँ हाम्रो छोरी यहाँ मैले समथारको भाइहरू भेटेँ। जे होस् केटाहरूले हेर्दैछ भने thank you so much यस्तो माया गरिदिएकोमा। उनीहरूसँग एकछिन भुल्लेँ नि त म। अब चाहिँ हामी जाँदैछौँ। अझै हामी सुबोधकोमा जान्छ ल, सामान ल्याउनु छ हाम्रो।
किन? के सामान?
म तपाईँलाई भन्छु नि भरे सामान छ नि त, भोलि पिनकोड लिकन बिहानै आउँछु एकैचोटि।
ल।
म त भोलि मन्डे हो कि
अब हामी चाहिँ खासमा चाहिँ बस्नु खाना पुऱ्याउनु पर्छ भए चाहिँ बस्नु पनि सोचेको थिएँ कि, पर्दैन रहेछ। अब आज चाहिँ गाइज यहाँ खाना पनि यो किनेरै खाने रहेछ अब आज एक दिनको लागि, किनकि अब यहाँ दिदीहरू कहिले घर गएर फेरि पकाएर हो ल्याउने खानाहरू।
ए 8-9 पो बज्छ।
आज खासमा चाहिँ हामीले दिउँसो अरू काम गर्नु पर्थ्यो कि, यहाँ काम पनि भएन, बसाइ मात्रै भयो। अब हुन्छ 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 भन्नेमा चाहिँ बसाइ भयो नि त, अनि त्यही भएर। तर जे होस् अब बिमार परेको बेला यताउता है बस्दिनै सबैभन्दा ठुलो कुरा हो। अब बुधुमितको बोजू होइन, हाम्रो पनि बोजू जस्तै हो। अब हामीले त आफ्नो बोजूलाई गुमाइसक्यौँ होइन, माया लाग्छ सम्झिँदा, आफ्नै बोजू जस्तो लाग्छ। त्यो हो, छिटोभन्दा छिटो जाति होस्, तपाईँले पनि प्रे गरिदिनु होला। हिँडिरहेको छ बहिनीहरू पनि, जाँदैछौँ सबैजना। लु अनि साँच्ची हँ फोनमै भनेको, तर ए आमाले पठाइदिनु भएको रहेछ बहिनीलाई पैसा, त्यो पैसाले बहिनीले एकदम लुगा किन्यो आज।
मैले हिजै भने, मैले हिजै
अनि आमालाई thank you, आमा अनि बाबा दुईजनालाई thank you.
thank काकालाई पनि thank you, मिठा खानु पठाइदिनु भएकोमा।
काका ए thank you. लु बहिनीलाई चाहिँ पठाइदिएछ, मलाई चाहिँ पठाइदिएन।
अङ्कलहरूलाई
It's very very अनफेयर क्या हुन्छ नि लाइक।
होइन होइन, अब उसले दाले त कमाउँछ नि त होइन, म कमाउँदिनँ नि त।
आमाम।
म चाहिँ प्यारासाइट छु क्या, अरूमाथि डिपेन्ड गर्ने।
अनि साँच्ची अनिसा पनि भोलि फर्किन्छ दाजु। हँ
म चाहिँ प्यारासाइट छु नि त, अरूमाथि डिपेन्ड गर्ने।
औ म तिमीलाई भोलि भेट्दिनँ ल अनिसा, बाई भनिदिइराख न यहाँ। बाई बाई, ऊ पनि भोलि फर्किन्छ। भएन यहाँ हौ, मजाले फर्क बाई। अँ
ऊ भाइलाई जुरुक्कै उचालेर ल्याइदिएको अङ्कलले।
को हामी भएछ अब भोलि। अनि पिनकोडहरू सबै लिकन आउनु पर्नेछ किन बिहानै। तिमी चर्च आउँछौ भोलि?
म एक्लै कसरी आउनु?
यसरी खुट्टाले हिँडेर। लु अब चाहिँ छुट्टिनुपर्छ होला जस्तो लाग्यो। यिनीहरू जाने रहेछ, अब हामी पनि छुट्टिने। ल राम्ररी जानु। अब बाई, टेक केयर। ल बहिनी, भोलि तिमी चर्च आउँदैन रहेछौ हो, राम्ररी बस्नु। नयाँ लुगा किनिदिएको छु, लाउनु राम्ररी।
बित्ति चाहिँ होइन है।
ल बाई, जाउँ भाइ, खाजा खानुपर्छ हामी। ल ल ल दा, how are you? यसको घर जाँदै गरेको।
ल ल ल ल ठिकै छ।
ल ओ मामा, यस्तो रहँदा भिड भइदियो कि यहाँ चाहिँ एकैछिनमा। लु अब एकछिन खाजा खाऊँ, त्यहाँदेखि यसै छिटो त्यहाँदेखि चाहिँ गाडी पक्रेर जानुपर्छ। लु अहिले चाहिँ हामी यहाँ खाजा खान आइरहेको छौँ ठेलामा। अन्त यहाँ चारवटा कुक्ता छ हो, अनि यसलाई चाउमिन रोल बजाइसक्यो। दिनभरिको भोक डल्लै निकालिदिएको, अब दिनभरि खाएको छैन। अब चाहिँ सुबोधको घर जानुपर्छ। किन गएको भनेर पनि अहिले भन्छु है। अहिलेसम्म मैले रिभिल गरेको छुइनँ किन जानु आँटेको भनेर।
अहिले भन्छु किन जाने भनेर चाहिँ माथि जस्ट इम्पोर्टेन्ट काम परेरै जाँदै गरेको। छिटो खिचेँ। अँ, चाउमिनहरू खाँदैन, मन पर्दैन मलाई। अनि यहाँनिर कोक्ता पनि बोकिरहेको छु चारवटा हो। यहाँ देखाउँछ, त्यहाँ के के छ यहाँ, वाइ वाइ। अनि दिदीको लागि चक्लेट, दुध मिठाई अनि मिमी, that's all. यति बोकेर अब यहाँ गाडी रिजर्भ गरेर चल्दिने। अनि हामी खास किन गएको भन्दाखेरि चाहिँ सामान ल्याउनुपर्छ त्यहाँ माथिबाट है। अब भोलि तपाईँलाई भनिहाल्छु। हाम्रो एक दुईवटा सामान त्यहाँ माथिबाट ल्याउनुपर्छ, किनकि अब यस्तो सिचुएसनै यस्तो छ। हामी अब बिस्तारै तपाईँहरूलाई चाल पाइहाल्नुहुन्छ है, अब यस्तो भइरहेछ। अन्त अर्को कुरा के भन्दाखेरि खासमा चाहिँ हाम्रो नयाँ युट्युब च्यानल थियो नि जुन सोम्पे परिवार भाइन्सको, त्यसको चाहिँ पिनकोड आइसकेको थियो अस्ति नै हो। अन्त त्यो ल्याउनु गएको खासमा चाहिँ, तर अहिले चाहिँ हामीलाई भर्खर नोटिस गर्दैछौँ कि ए झर्दैछ है, भोलि सन्डे हो भनेर लड्छ चाहिँ भनेको अहिले भर्खर नोटिस भयो। हाम्रो बुद्धि पनि के हो ए, दिमागै चलेन अघि चाहिँ। अहिले पो सन्डे। अब त्यो अब सुबोधको पोस्टकोड हालेको छ नि सबै हो, नेपाली नयाँ च्यानलमा चाहिँ यसको सबै एड्रेस सबै यसकै हालेको छ। त्यही भएर यसको पोस्ट अफिसमा आएको थियो नि त। त्यो भोलि अब फेरि हेरौँ, पर्सितिर आउनुपर्छ होला। अन्त भोलि चाहिँ हाम्रो एक दुईवटा सामान लिकन आउँछु। This is the दही, झोलामा हालिदिनुहोस् न। टोटल ला क्र्यास ल्यान्डिङ भयो, फुटेन डल्लो रहेछ है। अन्त अरू के लानु पऱ्यो अब? लु अब चाहिँ हामी फर्किँदैछौँ। गाडी रिजर्भ चाहिँ गरेन त, गीत सुन्नु न फर्स्ट। बनाउँदा चाहिँ खिचिरहेको छु, अहिले पनि खिचिरहेको छु। भोलि हामी चाहिँ यसको घर पुग्न आँटिसक्यौँ, गाडीमा सर्टै आइहाल्यो होइन। अन्त जे होस् ठिकै छ, मजा आयो। अनि हामी चाहिँ यहाँ किन आएको भन्दाखेरि त्यो भनिदिइहाल्नु के ल्याउनु आएको भनेर। ए देखाइ मलाई पनि लड्छ यहाँ। यस्तै छ अब बिजोग चाहिँ हाम्रो भ्लगरको, सोम्पे दादाको, सोम्पे भाइको पुग्नै आँटेछ घर। यस्तो फगी लागिरहेको रहेछ फेरि। हाई, यहाँ बसिरहनु भएको रहेछ सबैजना। बडी पनि हल्का अलिक नेपाली चाहिँ बिमारी हुनुहुँदो रहेछ नि। स्विटी स्विटी यसलाई चाहिँ चलाउनु चाहिँ मनपर्छ कि अस्ति, तर मेरो जिउभरि त्यो उपियाँ उपियाँ हालेर चाहिँ मलाई रातभरि किरी भएछ। अन्त आइपुग्यो फाइनली गाइस सुबोधको घर है। अनि अब आजको मेरो यात्रा त्यस्तै भयो, अब भ्लग अल्छी लाग्दो भयो, मलाई थाहा छ गाइस, ओभर अल्छी लाग्दो भयो, किनकि न के अब बनाउनु पाइनँ, बोल्नु पनि पाइनँ, देखाउनु पनि पाइनँ, त्यस्तो हो। तर जे होस् मैले तपाईँहरूलाई अब इन्फर्म चाहिँ गरिदिइहालेँ, अब यस्तो भइरहेछ हामीसँग, हाम्रो रुमको मान्छेहरूसँग हो। अन्त त्यही भएर अब कति कुरा अब कति जग्गामा अब क्यामेरा अफ गर्नै पर्छ है, कति देखाउनु सकिन्छ कति देखाउनु सकिँदैन होइन। रमाइलो कुरा है, त्यस्तो भए त म अफकोर्स देखाउँथेँ तपाईँहरूलाई, बट अब यस्तो त कसरी अब है, साह्रो पर्छ नि त। म मेरै परेको भएर पनि त कहाँ बनाउँथिनँ नि त। भोलि पनि के हुन्छ को नि, अब अहिले केही फिक्स भएको छैन। अब एकछिन बसौँ, हातखुट्टाहरू धुनुपर्छ हो, सबै त्यही मैलै भइसक्यो। अब हातखुट्टा धोएर फ्रेस भएर बस्नुपर्छ।